हो प्रधानमन्त्रीज्यू, यो आन्दोलनमा नाचगान देखाउने, जादु देखाउनेले आन्दोलन चलाइरहेका छन्, तर के ठट्टा गर्नेले यो देश चलाइरहेका छैनन् त? अन्तत सरकारको हटको कारण कक्षा 12 को विद्यार्थीहरूको बलि चढ्ने भयो त। के परीक्षा हलभित्र प्रहरीलाई खटाएर परीक्षा लिने हो त या निजामती कर्मचारीलाई खटाएर लिने हो त? सरकार र राष्ट्रिय परीक्षा बोर्डको निर्णय आइसकेपछि शिक्षक संगठनहरूले भनिसकेका छन् हामी परीक्षामा सहभागी हुँदैनौँ र सरकारले जबरजस्ती परीक्षा गराउन खोजे हामी प्रतिकार गर्छौँ भनेर चेतावनी समेत दिइसकेका छन्। शिक्षा ऐन लिन यतिजनाले आउनुपर्छ र शिक्षा ऐन कति भारी हो, 5 जना आइपुग्थ्यो। यो सरकारको गम्भीरतालाई देखाउँछ। यो प्रधानमन्त्रीको केवल अभिव्यक्ति होइन, सरकार कतिको गम्भीर छन् शिक्षक आन्दोलनप्रति, यो गम्भीरतालाई दर्शाउँछ। जब देशको प्रधानमन्त्री नै गैर जिम्मेवार हुन्छ भने देशको अवस्था के हुन्छ? आज नेपाल उदाहरण हो, नेपालको अवस्था हेर्नु, आज शिक्षक आन्दोलनमा छन्, शिक्षक सडकमा छन्, भोलि निजामती कर्मचारी सडकमा आउँदैन भन्ने भन्न सकिँदैन। र आज जुन प्रकार कक्षा 12 को विद्यार्थीको भविष्यसँग खेलवाड गरिएको छ, यी विद्यार्थीहरूले सडकमा आउँदैनन् र यो सरकार विरुद्ध, यो निरङ्कुश र असफल सरकार विरुद्ध प्रदर्शन गर्दैन भन्ने भन्न सकिँदैन। अन्तत सरकारको हटको कारण कक्षा 12 को विद्यार्थीहरूको बलि चढ्ने भयो त। तपाईहरूको मनमा पनि यो प्रश्न आएको होला कि हामीले यो शब्दावली किन प्रयोग गरेका छौँ त? तर तपाईहरूलाई अनुमान होला, तपाईहरूले पनि राजनीतिक परिवेशलाई राम्ररी निहालिरहनु भएको होला। तपाईहरूलाई थाहा होला झन्डै 5.5 लाख विद्यार्थीको भविष्यको सवाल हो। 5.5 लाख विद्यार्थी कक्षा 12 को परीक्षा दिँदैछन्, तर जुन प्रकार सरकार तिनीहरूको भविष्यप्रति गैर जिम्मेवार देखिएका छन् त्यसले विभिन्न प्रश्नहरू उब्जाएको छ। तपाईहरूलाई थाहा होला आज मात्र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 11 गते पूर्व निर्धारित मितिमै गर्ने निर्णय गरेको छ। तर प्रश्न यो छ कि आखिरकार एनइबीले यो डिसिजन गरिरहँदा यसको आधार के के थियो त? के अहिलेको जुन अवस्था छ, अहिलेको जुन माहौल छ, त्यसमा कक्षा 12 को परीक्षा सञ्चालन गर्न सकिन्छ त? तपाईहरूलाई थाहा होला शिक्षकहरू करिब 20 दिनदेखि सडकमा छन्, शिक्षकहरूको आन्दोलन निरन्तर रूपमा जारी छ, शिक्षा मन्त्रीले राजीनामा दिइसकेका छन् र यस्तो अवस्थामा पनि सरकार गम्भीर नभएर, वास्तविकतालाई नपर्खेर आफ्नो हटको कारण आफ्नो इगोलाई सेटिस्फाई हुने गरी यो सरकार कसैको दबावमा झुक्दैन भन्ने साबित गर्नकै लागि पूर्व निर्धारित यथार्थ वैशाख 11 गतेदेखि नै कक्षा 12 को परीक्षा गर्ने जुन निर्णय एनइबीले गरेको छ त्यसले तपाईहरू अनुमान लगाउन सक्नुहुन्छ कि नेपाल सरकार होस् चाहे राष्ट्रिय परीक्षा बोर्ड होस्, दुवै कति गम्भीर छ विद्यार्थीहरूको प्रति, विद्यार्थीहरूको भविष्यको प्रति र उनीहरूको तयारी कतिको छ। आजै समाचार माध्यममा आएको छ कि सम्पूर्ण संयन्त्रको प्रयोग गर्ने गरी तयारी गरिएको छ र सामान्य प्रशासन मन्त्रालयको माध्यमबाट सम्पूर्ण स्थानीय तहलाई, जिल्ला शिक्षा कार्यालयलाई, शिक्षा एकाइलाई, जिल्ला प्रशासन कार्यालयलाई यो परीक्षामा सहभागी गराई परीक्षालाई सफलतापूर्वक सम्पन्न गराउने सरकारको र राष्ट्रिय परीक्षा बोर्डको योजना रहेको छ। यथार्थ साम दाम दण्ड भेद जे लगाएर भए पनि आफ्नो हटलाई, आफ्नो इगोलाई सेटिस्फाई गर्नका लागि र सरकार कसैको अगाडि झुक्दैन भन्ने प्रमाणित गर्नका लागि अहिले कक्षा 12 को परीक्षा तय मितिमै गर्ने सरकारको र राष्ट्रिय परीक्षा बोर्डको यो निर्णय आएको छ। मैले बारम्बार सरकारको निर्णय किन भनिरहेको छु भने तपाईहरूलाई स्मरण होला, हिजो मात्र सरकारको मन्त्री परिषदको बैठक बसेको थियो र आज बिहान बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले यो निर्णय गरिएको छ। यथार्थ सरकारको समन्वयमा यो बैठकबाट निर्णय गरियो कि तोकिएको मितिमै कक्षा 12 को परीक्षा हुन्छ। तर के यो परीक्षा गराउने अवस्था छ त? शिक्षकहरू आन्दोलनमा रहँदा परीक्षाको व्यवस्थापन र नियन्त्रणको जिम्मेवारी कसले लिन्छ त? परीक्षालाई व्यवस्थित, मर्यादित र स्वचालित रूपमा सञ्चालन गर्ने जिम्मेवारी कसले लिन्छ त? के परीक्षा हलभित्र प्रहरीलाई खटाएर परीक्षा लिने हो त या निजामती कर्मचारीलाई खटाएर लिने हो त? तपाईहरूले धेरै समाचार माध्यममा हेर्नु भएको होला कि सरकारले निजामती कर्मचारीलाई खटाएर भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तयारी गरेका छन्। के निजामती कर्मचारीलाई खटाएर परीक्षा गर्न सकिन्छ त? के उनीहरूलाई परीक्षा सञ्चालन सम्बन्धी केही कुरा जानकारी छ त? यो कक्षा 12 को विद्यार्थीसँग खेलवाड होइन, उनीहरूको भविष्यप्रति सरकारको गैर जिम्मेवारी पनि होइन। कक्षा 12 को परीक्षा भने कुनै पनि विद्यार्थीको जीवनमा एउटा ठुलो स्टेप हुन्छ। सरकार यसप्रति गम्भीर हुनुपर्छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष भन्नुहुन्छ यो सेन्सिटिभ विषय हो, तर यो सेन्सिटिभ विषय हो भनेर थाहा पाइरहँदा पनि यस्तो अवस्थामा परीक्षा सञ्चालन गर्छु भनेर यो कस्तो हट हो त?
को परीक्षालाई हामीले जहाँ जहाँ परीक्षा केन्द्र अलरेडी चाहिँ सञ्चालन भइसकेको छ, केन्द्र तोकिएको छ र त्यहाँनिर चाहिँ हरेक विद्यालय विद्यार्थीहरूको पनि के छ त भन्दाखेरि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई त्यो के अरे विद्यालयहरूमा जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने र चाहिँ शिक्षकहरू पनि जो चाहिँ हुनुहुन्छ उहाँहरू पनि परीक्षा, विद्यार्थीहरूको परीक्षा भनेको एउटा चाहिँ उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ। र यो परिस्थिति चाहिँ सबै हिसाबबाट सबैलाई चाहिँ, किनभने परीक्षा भनेको 5.5 लाख विद्यार्थीहरूको परीक्षा भएको कारणले यो परीक्षा चाहिँ सञ्चालन गर्नको लागि अनुरोध गर्ने नै अहिले बोर्डबाट डिसिजन भएको छ।
शिक्षकहरूले भनिरहेका छन् जबसम्म हाम्रो माग पुरा हुँदैन हामी कुनै परीक्षामा सहभागी हुँदैनौँ। सरकार र राष्ट्रिय परीक्षा बोर्डको निर्णय आइसकेपछि शिक्षक सङ्गठनहरूले भनिसकेका छन् हामी परीक्षामा सहभागी हुँदैनौँ र सरकारले जबरजस्ती परीक्षा गराउन खोजे हामी प्रतिकार गर्छौँ भनेर चेतावनी समेत दिइसकेका छन्। प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति सुन्नुभयो, के भनेका छन् उहाँले?
ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ?
शिक्षा ऐन लिन यतिजनाले आउनुपर्छ र शिक्षा ऐन कति भारी हो, 5 जना आइपुग्थ्यो। यो सरकारको गम्भीरतालाई देखाउँछ। यो प्रधानमन्त्रीको केवल अभिव्यक्ति होइन, सरकार कतिको गम्भीर छ शिक्षक आन्दोलनप्रति यो गम्भीरतालाई दर्शाउँछ। प्रधानमन्त्री भनेका छन् नाचगान गरेर, जादु देखाएर, सडकमा सुतेर आन्दोलन गरेका छन्। हो प्रधानमन्त्रीज्यू, यो आन्दोलनमा नाचगान देखाउने, जादु देखाउनेले आन्दोलन चलाइरहेका छन्, तर के ठट्ठा गर्नेले यो देश चलाइरहेका छैनन् त? जब एउटा ठट्ठा गर्ने व्यक्तिले देश चलाउन सक्छन् भने त्यो शिक्षकहरू आन्दोलनमा नाचगान र जादु देखाउन सक्दैन? कुन प्रकारको अभिव्यक्ति हो यो? यसले नेपाल सरकारको गम्भीरतालाई देखाउँछ। हिजो शिक्षा मन्त्रीले राजीनामा दिइन्, उहाँले किन राजीनामा दिनुभयो त? पहिलो पटक मन्त्री बनेका, त्योमा पनि एक महिला मन्त्रीले राजीनामा दिनसम्मको साहस गरिन्। यसले तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि आखिरकार त्यहाँ के भएको होला। तपाईँहरूलाई थाहा होला, विद्या भट्टराई जुन कि शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ एमाले पार्टीबाटै हो, पहिलो पटक चुनाव जित्नु भएको छ, पहिलो पटक मन्त्री बन्नु भएको छ र उहाँले राजीनामा दिनुभयो, किनकि उहाँले बारम्बार भनिराख्नु भएको थियो शिक्षकहरूको माग सम्बोधन हुनुपर्छ। हिजो मात्रै सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण समाचार माध्यमहरूमा समाचार आयो कि शिक्षा मन्त्री र अर्थमन्त्री बीच शिक्षकहरूको माग सम्बोधनको विषयमा भनाभन भएको थियो रे। प्रधानमन्त्रीसँग लामो समयदेखि शिक्षा मन्त्रीको असन्तुष्टि थियो र शिक्षा मन्त्रीले शिक्षकहरूको माग सम्बोधन हुनुपर्छ भन्ने पक्ष राख्दै आएका थिए भने प्रधानमन्त्री र बाँकी सरकार यसतर्फ कुनै चासो देखाएन र दुवैको बीचमा पिसिरहेका शिक्षा मन्त्री अन्तत यस्तो दुई धारबाट बरु मुक्ति नै पाऊँ, बरु मन्त्री पदबाट राजीनामा नै दिउँ भनेर साहस गरिन् र उहाँले यी काम गर्न नदिने प्रवृत्तिको विरोधमा राजीनामा दिएकी छिन्। यसले यो सरकारले आइना देखाएको छ कि 2/3 दम्भ भएको यो सरकारमा काम गर्ने व्यक्तिलाई काम गर्न वातावरण दिँदैन। आज पनि पुरानो पार्टीमा त्यही परिपाटी चलिरहेका छन् कि कुनै युवा, कुनै नयाँ चेहरा केही काम गर्न, केही सकारात्मक काम गर्न चाहेका छन् भने उनीहरूलाई काम गर्न दिइरहेका छैन। ठिक छ, शिक्षकहरूको मागलाई सम्बोधन गर्दा सरकारको आर्थिक खर्च बढ्छ होला, तर यसको केही मध्यम मार्ग हुन सक्दैन। आखिरकार वार्तै गर्न नचाहने शिक्षक आन्दोलनलाई उपहासै उडाउनु पर्ने के आवश्यकता छ र? यसको केही अन्य विकल्प छैन? के वार्ताको माध्यमबाट यी समस्याहरूको समाधान गर्न सक्दैन? तर जुन प्रकार बारम्बार प्रधानमन्त्रीले शिक्षक आन्दोलनको मजाक उडाइराख्नु भएको छ, यसले एउटा गम्भीर प्रश्न उठाएको छ कि आखिरकार प्रधानमन्त्री यस्तो गैर जिम्मेवार व्यवहार किन देखाइरहेका छन्? प्रधानमन्त्री भन्नुहुन्छ कि अहिले शिक्षकहरू जस लुट्नका आएका छन् रे कि हामीले यो शिक्षा ऐन लायो।
यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको हो ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ?
हो, तपाईँलाई यदि यस्तै लागेको छ भने ती शिक्षकहरू सडकमा आउनु भन्दै पहिले किन तपाईँले यो ऐन लाएर त्यो सम्पूर्ण शिक्षकहरूलाई जो आज जस लिने प्रयास गर्दैछ, यदि तपाईँको भाषामा भन्ने हो भने उनीहरूलाई यो अवसरै किन दिनुभयो त? पहिले र समयमै शिक्षा ऐन किन जारी हुन सकेन त? यो सवाल त तपाईँमाथि नै उठ्छ नि त प्रधानमन्त्रीज्यू। 2/3 सरकार हाँकिरहनु भएको छ र यस्तो ठट्टा गरेर तपाईँ देश चलाइरहनु भएको छ। तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ देशको प्रधानमन्त्री नै गैर जिम्मेवार हुन्छ भने देशको अवस्था के हुन्छ? आज नेपाल उदाहरण हो, नेपालको अवस्था हेर्नु, आज शिक्षक आन्दोलनमा छन्, शिक्षक सडकमा छन्, भोलि निजामती कर्मचारी सडकमा आउँदैन भन्ने भन्न सकिँदैन। र आज जुन प्रकार कक्षा 12 को विद्यार्थीको भविष्यसँग खेलवाड गरिएको छ, यी विद्यार्थीहरूले सडकमा आउँदैनन् र यो सरकार विरुद्ध, यो निरङ्कुश र असफल सरकार विरुद्ध प्रदर्शन गर्दैन भन्ने भन्न सकिँदैन। आज कक्षा 12 को जुन विद्यार्थीको भविष्यसँग खेलवाड गरिँदैछ, यदि अहिले परीक्षा भयो भने त्यसको कपी कसले चेक गर्छ? निजामती कर्मचारीले चेक गर्छ। यदि यी शिक्षकहरूले हामी कपी चेक गर्दैनौँ भनेर ऐलान भयो भने के हुन्छ त परीक्षाको सफलता? के हुन्छ परीक्षाको अर्थ? शिक्षकलाई पेलेर जुन प्रकारको सरकारले अहिले कक्षा 12 को परीक्षा गराउन खोजिरहेका छन् र आफूलाई सर्वशक्तिमान, आफू कसैको अगाडि नझुक्ने, आफू एउटा सबभन्दा निरङ्कुश सरकारको रूपमा जुन प्रकारले अगाडि बढिरहेका छ, यो कारणहरूले नै यो सरकार ढल्ने निश्चित देखिन्छ। यो सरकारको अवधि अब धेरै ठुलो छैन। तपाईँ मेरो कुरालाई नोट गरेर राख्नुहोस्, केही दिनभित्रै केपी ओलीको सरकार झर्छ नेपालमा र नेपालमा एउटा नयाँ सरकार पाउँछन्। आज जुन प्रकारको निरङ्कुशता र तानाशाही बन्दै गएको छ नेपाल सरकार र जुन प्रकारले विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने, शिक्षा प्रणाली नै ध्वस्त हुने गरी जुन प्रकारको लापरवाही र गैर जिम्मेवारपन व्यवहार अहिले नेपाल सरकारले देखाएको छ, यसले सम्पूर्ण नेपालको शिक्षा क्षेत्रमा नै एउटा गम्भीर असर गर्छ, एउटा नकारात्मक असर गर्छ। तपाईहरूलाई के लाग्छ, सरकारको निर्णय के कक्षा 12 को परीक्षा मर्यादित हुन्छ त? के कक्षा 12 को परीक्षा सफलतापूर्वक सम्पन्न हुन्छ त? यस्तो वातावरणमा के कक्षा 12 का परीक्षार्थीहरूले मन शान्त गरेर परीक्षा दिने वातावरण छ त? आखिरकार शिक्षकलाई यसरी पेलेर जाने यो सरकारको निर्णयप्रति तपाईँको के छ धारणा? हो, इक्जाम समयमै हुनुपर्छ, विद्यार्थीहरूको भविष्यलाई सुनिश्चितता गर्नुपर्छ, तर वास्तविकताभन्दा भाग्न सक्दैन। र अहिलेको वास्तविकता यो छ कि अहिले कुनै पनि अवस्थामा कक्षा 12 को परीक्षा सञ्चालन हुन सक्दैन, सफलतापूर्वक सम्पन्न हुन सक्दैन। जबरजस्ती पेलेर इक्जाम लिने हो भने त्यसको कुनै व्याख्या गर्न सकिँदैन, त्यसको बारेमा केही विश्लेषण गर्न सकिँदैन। तर तपाईँहरूको धारणा महत्त्वपूर्ण छ। तपाईँहरू यो सरकारको निर्णयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ या कतिको असन्तुष्ट हुनुहुन्छ, कमेन्टमा अवश्य पनि आफ्नो धारणा राख्नुहोला। यदि मेरो कुरासँग तपाईँ सहमत हुनुहुन्छ भने भिडियोलाई सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ र सहयोगको हामीलाई आवश्यकता छ। तपाईँहरू आफ्नो साथ र सहयोग हामीलाई अवश्य पनि देखाउनुहोला। हामी आगामी दिनमा यसरी नै नेपाली जनताको मुद्दा, नेपाली जनताको हितको विषय लिएर तपाईँहरू समक्ष फेरि पनि आउने छौँ। यही बाचाका साथ आजको यस भिडियोबाट छुट्न चाहन्छौँ। हस्त नमस्कार।